हेलो नमस्ते मित्रहरू, अहिले चाहिँ हामी धुलागढी बजारमा आइपुगेका छौँ।
के अरे माया खोइ।
धुलागढी बजारको भिडियो हल्का गरिरहेका छौँ सपिङको लागि है। सब्जी बजार, सब्जी मन्डी धुलाबारीको।
यस्तो भनेको मैले यसको बिउ।
यो त बेच्ने हो नि। ल चलो धुलाबारी सब्जी मन्डी। कसरी धनियाँ?
धनियाँ।
10 रुपियाँ मुठा। निकै ठुल्ठुलो मुठा रहेछ त हौ। 10 रुपियाँ गोटा सोप, ठुलै रहेछ त।
अझ मोमो बनाएर खानुपर्छ।
कतिको लाने? धेरै लाने, धेरै।
यो बोक्छ,
धेरै बोकिरहनु।
होइन,
के 100 को 25वटा मात्रै?
25वटा।
ल यहाँ मोमो मसला
मोमो मसला दिनुहोस् न।
अलि यता आऊ न।
अजिना मात्रै
अजिनामा त
होइन, अरू असल पसलमा जाउँ न। मोमो मसला भनेर फाल्टै लेख्या हुन्छ।
मोमो मसला रहेछ।
उसमा हुन्छ हौ।
कालो साबुन, कालो साबुन।
क्या पोटिलो पोटिलो सुन्तला छ त यार।
सुन्तला फुट्न आँटेको जस्तो छ सुन्तला नि, तातेर होला घामले।
हो, यो घामले तातेर यस्तो भएको, यस्तै हो सुन्तला।
जामा कहाँ हेरौँ त?
टोर्टिन लिएर आऊ है। अलिक सानो हो
अघिभन्दा त यो अलिक सानो छ होइन, अघि त अलिक ठुलो थियो।
बिटी यो
जामा त मैले त नि त्यो दमकको त्यो सधैँ किन्थ्यौँ नि हामीले विशाल मार्केटमा, हो त्यहाँ पो बरु धेरै भयो। तर अलि अब महँगो चाहिँ महँगो पर्छ। त्यो चाहिँ कि बच्चा जस्तै मात्र हो क्या। यता यता जाउँ, यता यता हेरौँ न, अलि जाउँ न उता। उहाँ हेर, उयो पिङ्क कलरको। ए यो त मेरो नाम त हङहङ हङहङ हुने रहेछ, नआउला नै होला। जामा मसिनो बच्चाहरू सानो सानो। हेर्दैछौँ। यहाँ स्वेटरहरू छ, स्वेटरहरू छ, ज्याकेट यहाँ छ, जुत्ता चप्पल पसल।
बुवाले यो कलरको लगाएको थियो। मैले उयो खोजेको।
चुरा नै किन्ने कि?
मेनाले चुरा त मन पराउँछ, तर त्यसको चुरा त मात्रै ल्याउनु।
ए अँ पऱ्यो भने।
अब हटियामा सौदा गरेर निस्किएको।
एडिट गरेको अघि।
हाम्रो नजिकै बजार धुलाबारीमा राखिएको एउटा सानो ठेलामा शिवशक्ति मोमो पसल, जहाँ धुलाबारी चोकैमा पाइने गर्छ। त्यहाँ चाउमिनहरू एकदम मिठो बनाएर बेच्छन् भाइले। त्यहाँ पनि हामी खानको लागि रोकिएका थियौँ। मित्रहरू, तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म बिदा चाहन्छु आजलाई। हस् त, okay, bye bye, see you next video.